नमस्कार, बुटवल समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। चुनावको मिति नजिकिँदै ठाउँ ठाउँमा तयारी तीव्र। पहाडी जिल्ला अर्घाखाँचीमा मतदान स्थलको सुरक्षा व्यवस्था चुस्त। दलित समुदायलाई भोट बैंक नबनाउन दलित समुदायका अगुवाको माग। घोषणापत्रमा भएका कुरा पूरा गर्ने दलका नेताको प्रतिबद्धता। विद्युतीय सवारी बढ्दै, सानादेखि ठूला विद्युतीय सवारी बढेको बढै। भैरहवा क्षेत्रमा थप चार्जिङ स्टेशन थप्नुपर्ने आवश्यकता। अमेरिकाले लागू गर्यो 10% विश्वव्यापी भन्सार शुल्क। ठूलो दरको आयात शुल्क अवैध भएपछि ट्रम्पको अर्को अभियान। र राष्ट्रिय खेलाडीको उपचारमा नसघाएकोमा खेल जगत स्तब्ध। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान साम्बा बाध्य भइन् सामाजिक सञ्जालमा हात फैलाउन।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। फागुन 21 मतदानको दिन हो। आफूले मन पराएका उम्मेद्वार छान्ने दिन हो। मतदान गरेको कति दिनमा नतिजा आउला? निर्वाचन आयोगले मतपेटिका जम्मा भएको 24 घण्टामा नतिजा दिने बताएको छ।
21 गते मतदान गरेपछि नतिजा कहिले आउला? 2 वा 3 दिन। निर्वाचन आयोगले 24 घण्टाभित्र नतिजा दिने बताएको छ। निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले यसपटक परिणाम आउन समय नलाग्ने बताउनु भएको हो। मत परिणामको समयसीमाबारे स्पष्ट पार्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले समानुपातिकको 1-2 दिन लागे पनि प्रत्यक्षतर्फको परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र घोषणा गर्ने गरी आयोगले तयारी गरेको बताउनुभयो। प्रतिनिधि सभाको निर्वाचनका लागि आगामी 21 गते बिहान 7 देखि बेलुका 5 बजेसम्म मतदान हुने कार्यतालिका रहेको छ। निर्वाचन आयुक्त भण्डारीले उपत्यका बाहिर मतपत्र पठाउने काम सकिएको तथा काठमाडौँ, ललितपुर र भक्तपुरका केही स्थानमा मंगलबार साँझसम्म पुर्याइसक्ने गरी काम भएको जानकारी दिनुभयो। मतदान अधिकृतहरूको तालिम मंगलबार साँझसम्म सम्पन्न हुने र त्यसपछि आवश्यक सामान बुझेर सम्बन्धित मतदान केन्द्रहरूमा खटिने पनि उहाँले बताउनुभयो। निर्वाचन तयारीका लागि आवश्यक सम्पूर्ण व्यवस्थापन कार्य सम्पन्न गरी आयोग पूर्ण रूपमा कार्यान्वयनको चरणमा प्रवेश गरेको उहाँले जानकारी दिनुभयो। मतपत्र छपाईदेखि ढुवानीसम्मको जटिल व्यवस्थापकीय काम सम्पन्न भइसकेको र कर्मचारीहरू कार्यक्षेत्रमा खटिने क्रम सुरु भएको पनि उहाँले बताउनुभयो। हिमाली क्षेत्रमा अस्थायी मतदान केन्द्र निर्धारण गर्ने सन्दर्भमा आयोग निर्णयमा पुगी नसकेको उहाँले स्पष्ट पार्नुभयो। भौगोलिक विकटता र मौसमको प्रतिकूलतालाई मध्यनजर गर्दै आयोग मौसमको प्रतिकूलताको अध्ययन गरी मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित हुन नपर्ने गरी तत्काल निर्णय गर्ने गरी तयारी अवस्थामा रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, यदि त्यस्तो अवस्था आयो भने हामी जहाँ मतदाताहरू हुनुहुन्छ त्यहीँ गएर मत सङ्कलन गर्ने गरी आयोगले निर्णय गर्छ। कार्यवाहक प्रमुख आयुक्त भण्डारीले निर्वाचनको मुखमा सामाजिक सञ्जाल मार्फत भ्रामक सूचना फैलाउने काम नगर्न आग्रह गर्नुभएको छ। उहाँले निषेधको राजनीति नगर्न राजनीतिक दलहरूलाई चेतावनी समेत दिनुभएको छ। उहाँले भन्नुभयो, कसैले कसैलाई निषेधको राजनीति गर्न पाइँदैन। स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। स्वच्छ प्रतिस्पर्धाबाट मात्रै वास्तवमा निष्ठावान नेतृत्व चयन हुन्छ। उहाँले सामाजिक सञ्जालमा आउने असत्य समाचारलाई तत्काल हटाउन र त्यसको पछि नलाग्न मतदातालाई आग्रह समेत गर्नुभयो।
बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
चुनावको मिति नजिकिएसँगै ठाउँ ठाउँमा तयारी तीव्र पारिएको छ। पहाडी जिल्ला अर्घखाँचीमा मतदान स्थलको सुरक्षा व्यवस्था चुस्त पारिएको छ। एक रिपोर्ट।
अर्घखाँचीमा चुनावलाई लक्षित गर्दै जिल्ला सुरक्षा समिति र मुख्य निर्वाचन कार्यालयले तयारी तीव्र बनाएका छन्। निर्वाचन शान्त, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सुरक्षा व्यवस्थापन, निर्वाचन आचार संहितामा कडाई, मतगणना स्थल, निर्माण स्थलका कार्यहरू अघि बढाएको छ। जिल्ला सुरक्षा समितिले जिल्लाभरका मतदान स्थलहरूको स्थलगत अनुगमन गर्दै संवेदनशीलताको अध्ययन गरेको जनाएको छ। जिल्लामा 209 मतदान केन्द्र, 102 मतदान स्थल रहेका छन्। अर्घखाँचीमा दुर्गम बस्तीमा रहेका अधिकांश मतदान स्थल अति संवेदनशील सूचीमा रहेका छन्, जसमध्ये 37 मतदान स्थल अति संवेदनशील, 40वटा संवेदनशील र 25वटा सामान्य रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। शीतगंगाका अधिकांश क्षेत्रका बस्ती छरिएर रहेको र घरभन्दा जंगल क्षेत्र धेरै छ, जहाँबाट घण्टौं पैदल हिँडेर मतदान स्थलमा पुग्नुपर्ने बाध्यता छ। ती मतदान केन्द्रमा पुगेर मतदाता सहजै सुरक्षित रूपमा मतदान गर्ने वातावरण बनाएको जिल्ला सुरक्षा समितिको दावी छ। मुख्य निर्वाचन कार्यालयले मतदान स्थलमा पठाइने मतपेटिका, मतदान नामावली लगायतका आवश्यक सामग्रीको तयारी, निर्वाचन आचार संहितामा कडाई, मतदानमा खटिने कर्मचारी व्यवस्थापन, मतगणना स्थलको तरवार र मतदाता शिक्षा लगायतका काम गरिरहेको छ। उम्मेद्वारहरू आफ्नो एजेन्डा र प्रतिबद्धता बोकेर मतदानको घर दैलोमा पुगिरहेका छन्। गाउँ बस्तीमा चुनाव बहस, छलफल र भेटघाट, कोरसभा र प्रचार प्रसार भइरहेका छन्। अर्घखाँचीमा 1,71,652 मतदाता रहेका छन्। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
ज्ञान र अनुभवका भण्डार हुन् ज्येष्ठ नागरिक। यी नागरिक पनि चुनाव नजिकिएपछि हौसिएका छन्, जो पाका पुस्तालाई मान र संरक्षण गर्ने उम्मेद्वारको खोजीमा छन्। एक रिपोर्ट।
हरेक राजनैतिक मोडका साँच्ची यी अनुहारहरू फेरि एकपटक मताधिकार प्रयोग गर्न आतुर हुनुहुन्छ। रूपन्देहीको तिलोत्तमा स्थित श्रृङ्गेश्वर धाममा सोमबार दिन कटाउन आउनुभएका यी पाका पुस्ताहरू अहिले दिनहुँ आफूहरू जस्ता साथीहरू भेट हुँदा चुनावी चर्चा र मतदानबारे कुरा गर्नुहुन्छ। उमेरले नेटो काट्दैछ, शरीर कमजोर बनाएको छ, तर यी पाका पुस्तामा लोकतन्त्रप्रतिको आस्था अझै बलियो छ। उहाँहरूमा केही आक्रोश पनि छ नेता र दलहरूप्रति। हामीले निरन्तर भोट दियौं, अब राज्यले सम्मान दियोस्, धाममा भेटिनुभएका होमनाथ नेउपानेले भन्नुभयो। अबको भोट ज्येष्ठ नागरिकको संरक्षण र सम्मान गर्नेको लागि जानेछ।
को खुट्टा नउभिने गराओस् सरकारले र यस्तो आश्रमहरू बस्ने ठाउँहरू बनाइदियोस्। हामी ज्येष्ठ नागरिकले सबै अनुभव गरेर सारा हामीलाई चाहिँ नि मन मनमा भिजेका कुराहरू सबैलाई भिजिट गरेका छौँ र हामीलाई राज्यले सम्मान गर्न पर्छ र गरेको पनि छ। यसलाई अझै वृद्धि गरोस्, हामीलाई यस्तो सुख सुविधा दिने आश्रमहरू बढ्नुहोस्, हाम्रो सुविधा भत्ताहरू बढोस् र चाहिँ नि सरकारलाई यहाँ हामीले अहिले निर्वाचन आएको छ, निर्वाचन हुने प्रतिनिधिहरूले हामीले अहिले यो प्रतिनिधि उपप्रतिनिधि भोट भन्दैनौँ र त्यस्तो जाने प्रतिनिधिहरूले यो सुविधाहरूलाई ज्येष्ठ नागरिकहरूलाई प्राथमिकता दिएर कोहीलाई वृद्धाश्रममा लाने, कोहीलाई हेला गर्ने, कोहीलाई के गर्ने, वास्ता नगर्ने, वृद्ध भएको चाहिँ नि डिया बाछीलाई जस्तो हेला नगर्नु र राम्रो सेवा पुर्याउनु भनेर ती।
धाममा भेटिनुभएका यी पाका पुस्ताहरूले आफ्नो अवस्था मात्र होइन, देशको अवस्था पनि धेरै फेरिएको अनुभव गर्नुभएको छ। तर व्यवस्था अनुसार विकास निर्माण बढे पनि गरिबको अवस्था फेरिएको छैन। उमेरसँगै सामाजिक, शारीरिक र मानसिक थकान बढ्दै गएको उहाँहरूको अनुभव छ। वृद्ध अवस्थामा सबैभन्दा ठूलो आवश्यकता छ सुरक्षा, सहज स्वास्थ्य सेवा र नियमित सामाजिक सुरक्षा भत्ताको। यही सुविधाको ग्यारेन्टी गर्नेलाई भोट दिने मनसाय बनाएको धेरै पाका पुस्ताहरू बताउनुहुन्छ।
प्रजातन्त्र आएदेखि रेगुलर भोट दिएकै छ। राज्यले यो वृद्धहरूलाई गर्ने सम्मान त त्यही मनमोहनको पाला 100 रुपियाँ दाम आएको हो, त्यो बढेर अहिले 4000 पुर्याएको छ। वृद्धहरूको लागि आफ्ना छोरा नातिसित हात थाप्न नपरोस् भन्ने गराइदियोस्, बुढाबुढीलाई सुविधा।
ज्येष्ठ नागरिक भत्ताको सुरुवात मनमोहन अधिकारी नेतृत्वको सरकारले गरेको थियो। त्यो सामाजिक सुरक्षा कार्यक्रमले धेरै वृद्ध वृद्धालाई अहिले वृद्ध अवस्थामा जिउने आधार दिएको उहाँहरू सम्झनुहुन्छ। मनमोहनको पालादेखि भत्ता पाइयो, अझै खुसी बढेको छ पाका पुस्ताहरूको। मनमोहनको पालादेखि भत्ता पाइयो, अझै बढे खुसी हुन्थ्यौं, पाका पुस्ताहरूको आश रहेको छ।
राम्रो मान्छे छान्ने हो, राम्रो मान्छेलाई दिने हो। अब राम्रो काम गरिदिए हुन्थ्यो, गरेर हामीलाई भोलि सुविधा हुनु पर्यो। अब जसले गरे पनि यत्तिकै रहेछ भन्ने सबैलाई भइराखेको छ। राम्रो काम गरेर देखाएपछि अनि मान्छेले बल्ल विश्वास मान्छन्, लिन्छन्।
यसले आश्रममा भेटिएका धेरै पाका पुस्ताहरू दलभन्दा ज्येष्ठ नागरिकहरूको सुरक्षा र सामाजिक विकास गर्ने व्यक्तिको छनौट गर्ने मनसायमा हुनुहुन्छ। ज्येष्ठ नागरिकहरू चुनावी नाराभन्दा व्यावहारिक प्रतिबद्धता खोजिरहनु भएको छ। हामी परिवर्तनका साँची हौं, अब बाँकी जीवन सम्मानपूर्वक बाँच्ने वातावरण बनोस्। रूपन्देहीको तिलोत्तमा स्थित श्रृङ्गेश्वर धाममा भेटिनुभएका ज्येष्ठ नागरिक मात्र होइन, अहिले देशभरका ज्येष्ठ नागरिक घर परिवारबाट अलगिएका छन्। चुनावमा भोट लिएका दल र उम्मेद्वारहरूले ज्येष्ठ नागरिकहरूको संरक्षणका लागि पनि ध्यान दिन आवश्यक छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
दलित समुदायलाई भोट बैंक नबनाउन दलित समुदायका अगुवाहरूले माग गरेका छन्। बुटवलमा आयोजित एक कार्यक्रममा घोषणा पत्रमा भएका कुरा पूरा गर्ने दलका नेताहरूले प्रतिबद्धता जनाएका छन्।
देखि दलित र सीमान्तकृत समुदायले भोग्दै आएको बेरोजगारी, भूमिहीन, जातीय समस्यालाई सम्बोधन गर्ने उल्लेख छ। अन्तर्जातीय विवाह गर्ने जोडीलाई प्रोत्साहन गर्दै बिना धितो ऋण दिने, दलित विद्यार्थीलाई उच्च शिक्षासम्मको छात्रवृत्ति दिने, जातीय छुवाछुत व्यवहारमै अन्त्य गर्ने लगायतका मुद्दा चुनावी प्रतिबद्धतामा छन्। तर चुनावका बेलामा गर्ने यस्ता प्रतिबद्धता चुनावपछि भने बिर्सने गरेका छन्। यसै सन्दर्भमा रूपन्देहीका राजनीतिक दलका प्रतिनिधिहरूले आगामी निर्वाचनपछि बन्ने सरकारमा दलित, महिला र सीमान्तकृत समुदायका सवाल पूरा गर्न जोडतोडले उठाउने प्रतिबद्धता व्यक्त गरेका छन्। जागरण मिडिया सेन्टरले बुटवलमा आयोजना गरेको राजनीतिक दलका घोषणापत्रमा दलित, महिला र सीमान्तकृत समुदायका मुद्दा र प्रतिबद्धता विषयक संवाद कार्यक्रममा बोल्ने वक्ताहरूले दलित, महिला तथा सीमान्तकृत समुदायको अधिकार सुनिश्चित गर्न घोषणापत्रलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका हुन्। संविधान सभा सदस्य विनोद पहाडीले संविधानले दलित, महिला तथा सीमान्तकृत समुदायलाई समान अधिकार सुनिश्चित गरे पनि व्यवहारमा अझै पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको बताउनुभयो। राजनीतिक दलहरूले निर्वाचनका बेला गरेका प्रतिबद्धता कागजमा मात्र सीमित नराखी व्यवहारमा लागू गर्नुपर्ने उहाँको भनाइ छ।
दलित समुदायको सहभागिता ज्यादै न्यून र त्यसमध्ये पनि महिला उम्मेदवारहरूको सङ्ख्या ज्यादै न्यून। नेकपा एमाले अहिले बर्दिया जिल्लाबाट विमला विश्वकर्मालाई उम्मेदवार बनाएको छ। त्यो बाहेक अरू मुख्य राजनैतिक शक्तिहरूले जित्ने गरी उम्मेदवार बनाएका छन्। ससाना प्रभाव भएका दलहरूले, क्षेत्रीय प्रभाव भएका दलहरूले दलितहरूलाई उठाउन खोजे जस्तो देखिन्छ, तर त्यो पनि विजेता बनाउने भन्दा पनि दलितहरूलाई सहभागी बनाएर थोरै समानुपातिक मत कलेक्सन गर्ने हिसाबले मात्रै प्रयत्न गरेको देखिन्छ। यी सबै प्रवृत्तिका विरुद्ध हामी सीमान्तकृत समुदायहरू लड्नुपर्छ। लडाइँ जारी छ। यो लडाइँको एउटा रूप यो पनि हो।
यो पटक दलहरूले सार्वजनिक गरेको घोषणापत्रमा दलित, महिला तथा सीमान्तकृत समुदायको सशक्तिकरणलाई प्राथमिकतामा राखेका छन्। तर संविधान बनेको 10 वर्षको अवधिमा पनि कार्यान्वयन पक्ष फितलो हुँदा पाएका उपलब्धिहरूलाई संस्थागत गर्न गाह्रो भएकाले अब त्यसो हुन नदिने एमाले नेता एकराज विश्वकर्माले प्रतिबद्धता जनाउनुभयो।
संविधान जारी गरेका छौँ, राम्रा छन्, उपलब्धि छ, ऐन कानुन बन्दैन, ऐन कानुन बनिएको छ, लागू हुँदैन। के प्राप्त भएको छ? राजनीतिक पार्टीहरू त्योप्रति गम्भीर भएन। अनि बल्ल बल्ल चाहिने आतुरी र धातुरी गरेको संविधान जारी गर्ने, लागू गर्ने 10 वर्ष भइसक्यो, दुई कार्यकाल सरकार चल्यो, लागू हुने बेसै छैन।
नेपाली काङ्ग्रेसका लुम्बिनी प्रदेश सदस्य काजीमान श्रेष्ठले विगतमा दलित तथा सीमान्तकृत समुदायका सवालमा अपेक्षित उपलब्धि हासिल गर्न नसकिएको स्वीकार गर्नुभयो। उहाँले अब त्यसलाई सच्याउने दलका नेताहरूले आत्मआलोचनासहित प्रतिबद्धता पनि जनाउनुभयो।
संविधानमा व्यवस्था गरियो, त्यसलाई चाहिने आवश्यक कानुन र नीतिहरू बनेनन् र बोलियो मात्रै भएन भन्ने विषय जुन छ, पछिल्ला चरणमा बनेका संयन्त्रका कुरा गर्ने हो भने हाम्रा आयोग होलान्, अन्य संयन्त्रहरू होलान्। हामीले हाम्रा आयोगमा गएका साथीहरूबाट कतिसम्म यसमा पहल भएको पायौँ, लबिङ कति भएको पायौँ र हाम्रा विभिन्न जनवर्गीय सङ्गठनहरू छन्, भातृ संस्थाहरू पनि होला, त्यहाँबाट कति लबिङ भयो, कति प्रति। मैले अघि सुरुमा राखेँ, नमागी नलडी नपाइने खालको परिवेश नेपालको राजनीतिक आन्दोलनमा छ। त्यसले गर्दा त्यसबाट पहल कति भयो, सरकारले गरिदिएन भन्न सजिलो छ, सरकारले गर्नुपर्ने कुराहरू यथार्थ हो, तर सरकारलाई गर्नुपर्ने कुराको सकारात्मक रूपमा प्रभाव पार्ने र दबावमूलक सिर्जना गर्ने काममा हामी कति लाग्यौँ।
राजनीतिक दलले घोषणापत्रमा उल्लेख गरिएका प्रतिबद्धता व्यवहारमा लागू भए मात्र दलित महिलाको जीवनमा वास्तविक परिवर्तन आउँछ। तर सत्ता र शक्तिमा पुग्न राजनीतिक दलहरूले पछाडि पारिएका वर्ग समुदायलाई भोट ब्याङ्कका रूपमा प्रयोग गरिँदै आएको छ। त्यसैले निर्वाचनका बेला दलहरूका घोषणापत्रका प्रतिबद्धता व्यवहारमा कार्यान्वयन भए मात्र दलित, महिला तथा सीमान्तकृत समुदायको वास्तविक सशक्तिकरण सम्भव हुन्छ।
महिला, दलित, पछाडि परेका सीमान्तकृत समुदाय चाहिँ समाजमा अहिले पनि स्थापित गर्न खोजिए तापनि फेरि समाजले विस्थापित गर्न खोजिरहेको अवस्था छ। यसलाई चाहिँ हामीले आफ्नो ठाउँबाट खबरदारी गर्ने कुरा, सरकार प्रतिनिधि सभा पछिको सरकार कस्तो बन्छ त्यो सरकारलाई पनि खबरदारी गर्ने कुरामा हामी पछि पर्ने छैनौँ। कति मुद्दाहरू चाहिँ प्रतिबद्धता पत्रमा लेखेका छन्, यो मुद्दालाई कार्यान्वयन गर्नको लागि म आफूले खबरदारी गर्नेछु।
राजनीतिक दलहरूले समाजका सबैभन्दा पछि पारिएका दलित तथा सीमान्तकृत वर्गका पक्षमा ठोस कार्ययोजना ल्याई उनीहरूको पहिचान, पहुँच र प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्छ। त्यसका लागि घोषणापत्र सकारात्मक भएर मात्र पुग्दैन। प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दलहरूको दृढ इच्छाशक्ति, निरन्तरता र जवाफदेहिता आवश्यक छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
नेकपा एमाले निर्वाचन नजिकिँदै जाँदा विभिन्न स्थानमा निषेधाज्ञा र कर्फ्यू लगाएर त्रास सिर्जना गर्न खोजेको जनाएको छ। मंगलबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै एमाले तराई मधेसका केही स्थानमा निषेधाज्ञा र कर्फ्यू जारी हुँदा मतदातामा भयरहित वातावरणमा मतदान केन्द्रमा पुगेर मतदान गर्न पाउने संवैधानिक अधिकार कुण्ठित हुने बताएको छ। शान्ति सुरक्षाका नाममा निषेधाज्ञा र कर्फ्यू लगाउने कामले क्षणिक सुरक्षाको अनुभूति भए पनि मतदाताको मनमा डर त्रासको सिर्जना गर्ने एमालेको ठहर छ। भयरहित निर्वाचनका लागि सरकारलाई पुनः शान्ति सुरक्षाको प्रत्याभूति गराउन आग्रह गरिएको एमाले आम निर्वाचन प्रेस संयोजक मिन बहादुर शाहीले बताउनुभयो। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् विद्युतीय सवारी बढ्दै सानादेखि ठूला विद्युतीय सवारी बढेको बढै भैरवा क्षेत्रमा थप चार्जिङ स्टेशन थप्नुपर्ने आवश्यकता। अमेरिकाले लागू गर्यो 10% विश्वव्यापी भन्सार शुल्क। ठूलो दरको आयात शुल्क अवैध भएपछि ट्रम्प करको अभियान। र राष्ट्रले खेलाडीको उपचारमा नसघाएकोमा खेल जगत स्तब्ध। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान साम्बा बाध्य भइन् सामाजिक सञ्जालमा हात फैलाउन।
मात्र रु 99 मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। विद्युतीय सवारीका साधन बढ्दै गएका छन्। सानादेखि ठूला विद्युतीय सवारी बढेको बढै छन्। भैरवा क्षेत्रमा थप चार्जिङ स्टेसन थप्नुपर्ने आवश्यकता छ। एक रिपोर्ट।
बिहानको समय सडकमा चहल पहल सुरु भएसँगै भैरहवाका चार्जिङ स्टेसनमा भने इभी सवारीको लाइन लागिरहेको हुन्छ। विद्युतीय सवारी साधनको प्रयोग बढेसँगै यहाँ दैनिक भिड बढ्न थालेको छ। बढ्दो मागले चार्जिङ पूर्वाधार विस्तारको आवश्यकता झनै प्रष्ट बनाएको छ। चार्ज गर्न पालो कुर्दै भेटिनुभएका सेवाग्राही नवीन खड्का भन्नुहुन्छ, इभी प्रयोग आर्थिक हिसाबले निकै फाइदाजनक भएको छ। पेट्रोलको तुलनामा खर्च धेरै कम लाग्छ, तर कहिलेकाहीँ चार्ज गर्न पालो कुर्नुपर्ने अवस्था आउँदा केही असहजता हुने गरेको उहाँको अनुभव छ।
अझैसम्म त्यस्तो समस्या भनेर चाहिँ आएको छैन। चार्जिङ स्टेसनहरू चाहिँ एभाइलेबल छ ठाउँ ठाउँमा, राम्रै छ, ठिक छ।
उता स्टेसन सञ्चालक भूपेन्द्र कार्कीका अनुसार अहिले दैनिक 30 देखि 35 वटा इभी सवारीले सेवा लिइरहेका छन्। उहाँका अनुसार विद्युतीय सवारी प्रयोगकर्ता बढेसँगै चार्जिङको माग पनि उल्लेखनीय रूपमा बढेको छ। एउटा सवारी पूर्ण रूपमा चार्ज हुन 30 मिनेटदेखि 1 घण्टासम्म समय लाग्ने गर्दछ। यद्यपि स्थिर विद्युत आपूर्ति र उपकरण व्यवस्थापन भने अझै चुनौतीकै रूपमा रहेको उहाँ बताउनुहुन्छ। बढ्दो चापलाई ध्यानमा राख्दै सेवा विस्तारको तयारी भइरहेको उहाँले जानकारी दिनुभयो।
30-35वटा गाडी एभरेजको हिसाबले चाहिँ नि चार्ज भइराखेकै छ। अब त्यो हिसाबले अहिलेसम्म जे होस् राम्रै छ, हाम्रो चार्जिङको चाहिँ नि राम्रै छ। अब अहिलेलाई चाहिँ नि दुईवटा मेसिन छ अहिले हाम्रो, जिबिटी र CCX2। त्यसमा चाहिँ नि चारवटा गाडी चाहिँ नि हाम्रो चार्ज हुन सक्छ एकचोटिमा। अब पछिको लागि चाहिँ नि थप हामीले 5वटा जति मेसिन चाहिँ नि राख्ने विचार गरेका छौँ। जति गाडी अब बढ्दै गयो त्यही अनुसारले चार्जिङ स्टेसन थप्न पनि जरुरी नै छ हामीलाई, किनभने सरकारको मापदण्ड अनुसारले 200 केबिएको लाइन दिने बेलामा चाहिँ नि तपाईँको त्यसमा दुईवटा मात्र मेसिन राख्न पाइन्छ अहिलेको हिसाबले। तर अर्को त्यो चाहिँ नि अहिले बन्द नै गरेको छ, जे होस् अनुदानमा आउँथ्यो पहिला ट्रान्सफर्मर, त्यो हिसाबले अहिले चाहिँ बन्द छ। अहिले चाहिँ आफ्नै लगानीमा चाहिँ नि ट्रान्सफर्मर हाल्नुपर्ने हुन्छ।
यसैबीच नेपाल विद्युत वितरण केन्द्र भैरहवाका प्रमुख सहायक प्रबन्धक सुरज रेग्मीका अनुसार हाल भैरहवामा 13 वटा चार्जिङ स्टेसन सञ्चालनमा रहेका छन्। इभी प्रयोग तीव्र रूपमा बढिरहेकाले थप पूर्वाधार आवश्यक भएको उहाँको भनाइ छ। भैरहवा सहरी केन्द्रका रूपमा विकास हुँदै गइरहेको बेला यहाँ इभी प्रयोगकर्ता उल्लेखनीय रूपमा बढ्दै गएको उहाँ बताउनुहुन्छ, जसले विद्युत खपतमा पनि सकारात्मक वृद्धि गराएको छ।
विद्युत प्राधिकरणको हिसाबले हेर्दाखेरि यो खपतको हेर्दा पनि प्रत्येकचोटि प्रत्येक महिना चाहिँ केही न केही इभी चार्जिङ स्टेसनहरूबाट चाहिँ खपत बढिरहेको देखिन्छ र ग्राहकहरूले पनि जति धेरै चार्जिङ स्टेसन भयो उति फास्ट हिसाबले यात्रा गर्ने क्रममा होस् अथवा आफ्नो घरै बसेको बेलामा होस् अथवा लोकल्ली पनि होस् हैन, त्यो चाहिँ उसले चार्ज गर्न सक्छन्। हामीले भन्दाखेरि अब विगतका दिनमा जिरोबाट सुरु भएको अवस्थामा यो सम्मको आउनु पनि एकदम उपलब्धि नै हो र भविष्य पनि यसको चाहिँ डिजल पेट्रोल भन्दा चाहिँ बिजुलीमै भविष्य चाहिँ देखिएको कारणले चाहिँ आगामी दिनमा चाहिँ यो खपत चाहिँ अझै बढ्दो रेटमा चाहिँ वृद्धि हुँदै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
इभी सवारी प्रतिको आकर्षण बढिरहँदा भरपर्दो, सहज र पहुँचयोग्य चार्जिङ सेवा विस्तार गर्नु अब दिगो यातायात र ऊर्जा व्यवस्थापनका लागि अपरिहार्य बन्दै गएको छ। बुटवल टुडे टिभीका लागि प्रेरणा नेपाली, भैरहवा।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। चुनावको मिति नजिकिँदै ठाउँ ठाउँमा तयारी तीव्र। पहाडी जिल्ला अर्घाखाँचीमा मतदान स्थलको सुरक्षा व्यवस्था चुस्त। दलित समुदायलाई भोट ब्याङ्क नबनाउन दलित समुदायका अगुवाको माग। घोषणापत्रमा भएका कुरा पूरा गर्ने दलका नेताको प्रतिबद्धता।
विद्युतीय सवारी बढ्दै सानादेखि ठूला विद्युतीय सवारी बढेको बढै, भैरवा क्षेत्रमा थप चार्जिङ स्टेशन थप्नुपर्ने आवश्यकता। अमेरिकाले लागू गर्यो 10% विश्वव्यापी भन्सार शुल्क। ठूलो दरको आयात शुल्क अवैध भएपछि ट्रम्पको अर्को अभियान। र राष्ट्रले खेलाडीको उपचारमा नसघाएकोमा खेल जगत स्तब्ध। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान साम्बा बाध्य भइन् सामाजिक सञ्जालमा हात फैलाउन।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिकी प्रशासनले घोषणा गरेको नयाँ 10% विश्वव्यापी भन्सार शुल्क लागू भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको सरकारले सो शुल्क लागू गरेको हो। शुक्रबार अमेरिकी सर्वोच्च अदालतले यसअघिको ठूलो दरको आयात शुल्कलाई अवैध ठहर गर्दै रोक लगाएको थियो। यस लगत्तै ट्रम्पले केही घण्टामै नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गर्दै नयाँ 10% शुल्क लागू गर्नुभएको थियो। अब खेल अपडेट। राष्ट्रले खेलाडीको उपचारमा नसघाएकोमा खेल जगत स्तब्ध छ। उपचार खर्च नपाएकै कारण राष्ट्रिय महिला फुटबल टिमकी कप्तान साम्बा सामाजिक सञ्जालमा हात फैलाउन बाध्य भएकी छिन्। एक रिपोर्ट।
सरकारले शक्ति भएका नेताको उपचारमा लाखौं मात्र होइन करोडौं खर्चिएको छ, तर खेलाडीका हकमा सरकार मौन छ। यही कारण राष्ट्रका नाममा खेलेर कीर्तिमान बनाउने राष्ट्रिय महिला फुटबल टिमकी कप्तान, राष्ट्रिय टिमबाट सर्वाधिक गोल गर्ने नेपाली खेलाडी साम्बा उपचारका लागि सामाजिक सञ्जालमा हात फैलाउन बाध्य भइन्। साम्बा चान्चुने खेलाडी होइनन्, उनको नाममा 66 गोल छ। नेपाल मात्र होइन, दक्षिण एसियाकै सर्वाधिक गोल गर्ने महिला खेलाडी हुन् साम्बा। युरोपमा गएर व्यावसायिक फुटबल खेल्ने पहिलो नेपाली खेलाडी, हजारौं युवाको आइडल जसले सिंगो पुस्तालाई नै प्रेरित गरिरहेकी छिन्। फ्रान्समा होस् या अस्ट्रेलियामा लिग खेलिरहँदा उनले चिनाउने नेपाल नै हो। सावित्रा हाल न्युजिल्यान्डको क्लब वेलिङ्गटन फिनिक्समा आबद्ध छिन्। गत जनवरी 3 मा ए लिग अन्तर्गत ब्रिस्बेन रोअर्स विरुद्ध खेल्ने क्रममा विपक्षी गोलकिपरसँग ठोकिँदा सावित्रा अर्थात् साम्बाको दायाँ घुँडामा गम्भीर चोट लागेको हो। पिक फर्ममा रहेकी साम्बा 3 गोल पनि गरेकी थिइन्, तर चोटले उनलाई मैदान बाहिर पठायो। यसअघि पनि यही चोटका कारण उनी एक वर्ष मैदान बाहिर रहेकी थिइन्। उनको उपचारमा $80,000 खर्च हुने बताइएको छ। साम्बाको उपचारका लागि जिम्मेवार उनको क्लब एन्फा र सरकार पनि हो। साम्बाका हकमा यस मार्फत केही सहयोग हुन सक्थ्यो, तर पर्याप्त अझै होइन। साम्बाका लागि अर्थ मन्त्रालयमा व्यक्तिगत स्तरमा एउटा निवेदन परेको छ। आधिकारिक रूपमा कसैले पनि पहल नगरेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। बब्लु गुप्ता खेलकुद मन्त्री हुँदा पनि सावित्राको उपचारका लागि मौखिक जानकारी दिएको थियो, तर मन्त्रीले खेलकुदबारे कुरा ठुलै गरे पनि सावित्राका लागि भने केही भएन। यो सावित्रा भण्डारीको कथा मात्र होइन, सबै खेलाडीको स्थिति हो। नेपाली खेलप्रेमीलाई साम्बा फेरि मैदानमा फर्किएको हेर्नु छ। यसअघि पनि केही चोटको राम्रो उपचार नपाउँदा धेरै खेलाडी रिटायरमेन्टमा गएका छन्। नेपाली राष्ट्रिय टिमलाई साम्बाले अझै केही वर्ष उत्कृष्ट नतिजा दिन सक्छिन्, तर त्यो सम्भव त्यति बेला जब हुन्छ राज्यले साम्बाको गोल हान्ने खुट्टाको ख्याल गर्छ, उनको चोटग्रस्त घुँडाको उपचार गर्न सघाउँछ। उपचार सहयोग नपाएपछि साम्बा सामाजिक सञ्जालमा लेख्न बाध्य भइन्। अहिले सावित्राको उपचारमा सहयोग गर्ने र सहयोग गर्न तयार हुनेहरूको लामो लाइन छ। 24 घण्टाभित्र नेपाली बैङ्कमा 1 करोड र न्युजिल्यान्डमा 45 लाख रकम उठिसकेकोले साम्बाले सहयोग रोकिदिन आग्रह गरेकी छिन्। हो, अहिलेलाई एउटा निर्णय सरकारले गर्न सक्छ, तर नीतिगत सुधार भएन भने भोलि अर्की साम्बाले पनि यसै गरी हात फैलाउने अवस्था आउनेछ। देशका गौरवहरूले यसरी हात फैलाउनु पर्ने अवस्था हामीलाई पटक्कै मन परेको छैन। हो, लाजबोध भइरहेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ।
जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। चुनावको मिति नजिकिँदै ठाउँ ठाउँमा तयारी तीव्र। पहाडी जिल्ला अर्घाखाँचीमा मतदान स्थलको सुरक्षा व्यवस्था चुस्त। दलित समुदायलाई भोट ब्याङ्क नबनाउन दलित समुदायका अगुवाको माग। घोषणापत्रमा भएका कुरा पूरा गर्ने दलका नेताको प्रतिबद्धता। विद्युतीय सवारी बढ्दै सानादेखि ठूला विद्युतीय सवारी बढेको बढै भैरवा क्षेत्रमा थप चार्जिङ स्टेसन थप्नुपर्ने आवश्यकता। अमेरिकाले लागू गर्यो 10% विश्वव्यापी भन्सार शुल्क। ठूलो दरको आयात शुल्क अवैध भएपछि ट्रम्पको अर्को अभियान। र राष्ट्रले खेलाडीको उपचारमा नसघाएकोमा खेल जगत स्तब्ध। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान साम्बा बाध्य भइन् सामाजिक सञ्जालमा हात फैलाउन। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।